झरीको मौसममा पनि मौसमको खासै परवाह नगरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राम्रा राम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। अनि अरू त खासै देखाइ सोल्टीहरू त खासै देखेको छैन मैले। खुसी लाग्छ मलाई पोखरामा आउँदाखेरि, जतिचोटि आउँदाखेरि पनि आफ्नै घर आएको जस्तो लाग्छ। सो यसरी नै आउने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मेरो आफ्नो प्रस्तुति दिइहाल्छु। यो नयाँ गीत गाउन चाहन्छु, यसको भिडियो पनि चाँडै बजारमा आउनेछ। अहिलेलाई भने बुद्धिसागर बस्यालज्यूको एल्बमबाट म थोरै गाएर सुनाउँछु तपाईँहरूलाई। रोइला गीत हो, अलिकति फ्युजन रोइला छ, सो मन पर्यो भने डान्स गरेर साथ दिनुहुनेछ। रोइला गीत खास हाम्रो स्याङ्जा, पाल्पा, पोखरा मा पनि एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। तनहुँ लगायतको जिल्लाहरूमा धेरै राम्रो चल्ने यहाँको लोक भाका हो। सो त्यसले गर्दाखेरि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा छ। गीत चाहिँ यस्तो रहेको छ, म अलिकति गाएर सुनाउँछु। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। यो चाहिँ दिदीबहिनीहरूको लागि है। हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी। यो गीत राख्न चाहन्छु म फर्स्टमा। पर्छ नि बोयफ्रेन्ड बनाउनु हुन्थ्यो, अङ्कलहरू चाँडै जन्मिरहेछ झ्याउ भइहाल्यो नि। तैपनि ठिकै छ, केही छैन, आन्टीहरूलाई इन्टरटेनमेन्ट गर्नुभएकै होला होइन। छोरा छ भने भन्नु होला गरेछु। अब पालोमा चाहिँ अब अलि के सम्धि अलि मजा आएन कि, कस्तो मगरको छोरी हेर्नुहोस्, पहाडमा जन्मेको, हुन त धनीको छोरीहरू पनि जन्मिँदाखेरि स्यान्डल लाएर जन्मिने होइन, नाङ्गै नै जन्मिने हो बाई the way है। त्यसले गर्दाखेरि अलिअलि स्यान्डल खासै लाउने बानी छैन, म एकदम प्योर रोल्पाली पाखे हो। त्यसले गर्दा म तपाईँहरूसँगै चप्पल खोलेर डान्स गर्न चाहन्छु। म अर्को आज चाहिँ अलिकति कुल छ माहौल, त्यसले गर्दा म तपाईँहरूलाई चाहिँ नयाँ गीत नै सुनाउँछु। यो गीत सुर्खेती झ्याउरे गीत रहेको छ। तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने। त छ होला, हेर्नु न एकचोटि। I love you दिदी, कस्तो राम्रो के त्यो बहिनी। यसो गरौँ न एकैछिन है, यस्तो सास बढ्छ, यतिको सास चाहिँ मरिजाउँ बोयफ्रेन्डसँग डेट गर्दा नि बढ्दैन सिरियसली। बढ्यो नि, मैले यता चाहिँ त्यता चाहिँ बढिरहेको जस्तो मानिरहेको छु मैले। पछाडि फेरि काम नलाग्ने लन्डुहरू छ फेरि है, त्यहाँनिर अलिक विचार गरेर। सोल्टीहरू त फेरि डान्स गरे जस्तो गरेर यस्तो छुवाइदिन्छ पो त फेरि, हुन्छ नि। तपाईँहरू जस्तै प्रोग्राम हेर्नु जाँदाखेरि मैले पनि धेरैचोटि भोगेको छ। त्यस कारणले गर्दाखेरि त्यसैले पनि हो कि खास हाम्रो नेपालमा चाहिँ ल केटी केटी यता केटा केटा उता भनेको चाहिँ। हामीलाई त केटाकेटीसँगै हो फेरि। तपाईँ हामी चाहिँ केटाकै क्याटेगोरीमा पर्छ नि सोल्टी नि, होइन? के छ दिदी, जान लाग्नु भएको? जानु हुँदैन है अहिले यति चाँडै, अझ रमाइलो गर्नु बाँकी छ। यसो रमाइलो गर्नुहोस्, रमाइलो गऱ्यो भनेपछि तपाईँको शरीरमा पनि एनर्जी आउँछ। एनर्जी आयो भने भरे बेलुका भिनाजु पनि खुसी हुन्छ है दिदी। हेर लजा कि बिहा गरेर सुहागरात मनाएर बच्चा पाउँदा त लाज लागेन, अहिले मैले बोल्दा लाग्यो दिदीलाई।
ओए ओए फुच्चे नहल्ला त।
ओके, अबको पालोमा चाहिँ म यस्तो गर्नु पर्ला, अरू ढाडे बिरालो भन्ने गीत गाउनु पर्ला। यो गीत खास तिज पनि आइरहेको छ, तिजको माहौलमा निस्केको गीत थियो, प्रपर तिज गीत नभए पनि। सो अबको पालोमा चाहिँ म तपाईँहरूलाई यो गीत तपाईँहरूलाई गाउन आउँछ कि आउँदैन? हजुरहरूलाई आउँछ गाउन? म ट्राई गर्छु है। तल पनि बिरालो, कस्तो राम्रो क्या त्यो दिदी, कस्तो भने एकजना होइन के अरे खासमा ज्योती मगर भन्दा पनि सेक्सी त तपाईँ रहेछ। त्यस्तो भिडमा पनि एक्लै कराउने हिम्मत गर्नुहुन्छ। ठिक छ दिदी, खास यसो नै चिच्याउनु पर्छ, रमाइलो गर्नुपर्छ। खासमा हामी लुकेर बस्नु हुँदैन, अब त यस्तो हुनुपर्छ होइन। हामी चाहिँ रमाइलो गर्ने, केटा जिस्काउने हो, केटाहरू चाहिँ हामीसँग लजाउने क्या दिदी है। चाहिँ सबैजना गाउँ न। तल पानी बिरालो छोरी खान पल्केको त्यो मुडी आएन, म त्यतै आउँछु है। मान्छे पनि खास हामी छैनौँ होइन। सो म यसो हेर्दाखेरि सबैजना गुड बोय नै छ जस्तो लाग्छ मलाई। खास केटाहरूले ल अलिकति हुन्छ नि यताउता छाम छाम छुमछुम पार्ला भनेर त्यहाँबाट डराउने हो होइन, सब केटी केटी नै छ। त्यसले गर्दाखेरि अब म त्यहाँ आउँछु, हामी सबैजना नाच्छौँ है त। हुन्छ कि हुँदैन? दिदीहरूको आवाज सुन्नु पऱ्यो कि हुन्छ कि हुँदैन दिदी? ओके, केटाहरूले के गर्छ त्यो अहिले पछाडि पर्दा पछाडि गएर भन्छु सन्धि। ओके, अबको पालोमा चाहिँ यो ढाडे बिरालो तपाईँहरूले पनि सँगसँगै गाउनुपर्छ, म त्यतै आएर गाउँछु है त। भाइ बजाइदेऊ न। हजुर, यो तपाईँहरू चाहिँ क्युट सोल्टी है। ए भइसक्यो, सोल्टी नोट्दा दुई तिनजनासँग चक्कर चलेर आउला, एक जोडिनु भइहाल्छ नि। ओके, म ट्राई गर्छु एकचोटि, तपाईँहरू सबैजनाले गाउनुहोस् है त। हुन्छ कि हुँदैन? पोखराको आवाज अलिक ठुलो आउनु पऱ्यो कि, मान्छे थोरै भए पनि आवाज चाहिँ ठुलो आउनु पऱ्यो कि। अझै ठुलो के सुनेन, फेरि एकचोटि। आमा, यो बेबीहरू मात्रै कस्तो क्युट बेबीहरू कसले पाएको कि? यसको बाबुआमा त छैन नि यिनीहरूको। ओके, ठिकै छ। केटीहरू एकदम चाँडै ठुलो हुने, राम्रोसँग पढ्ने लेख्ने, आफ्नो खुट्टामा उभिने, बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउने होइन, लभसप गर्ने होइन। अनि फुच्ची केटाहरू चाँडो ठुलो हुने, अब ज्योति मगरलाई गर्लफ्रेन्ड बनाउनुपर्छ है। ओके, अबको पालोमा सबैजनाको लागि जाली रुमाल सोल्टी र बैना भयो। लगभग यो मेरो सेकेन्ड लास्ट गीत हो जस्तो लाग्छ मलाई। बोजूले कस्तो ढाडे बिरालो खोजेको? Thank you. यसो गरौँ न, एकछिनमा खिचौँ न फोटो। खासमा यो सोल्टिनीसँग फोटो खिच्दा खासै मुड आएन मलाई। फोटो पनि अलिक सोल्टासँग खिच्दा आए पाए पो मुड आउँथ्यो हुन्छ। ओके,
भाइ।
Thank you. अब चाहिँ यसो गर्नु पर्ला, खासमा अलिकति टाढा छ होइन, अब के हो सम्धि पुरै। अब चाहिँ म यतिबाट गीत गाउँछु, खासमा मलाई मुडै आउँदैन, तपाईँहरू सँगसँगै डान्स गर्न पाएन भने कि। अब यसलाई रमाइलोको लागि मात्रै लिउँ। अङ्कल के छ, मजा आइरहेछ नि? हजुर मजा आइरहेछ? मुड बनिसकेको त छैन नि? ठिकै छ, मजा गर्नुहोस्, रमाइलो गर्नुहोस्, मुड बनाउनुहोस् अनि घर घर आन्टीलाई खुसी पार्नुहोस् होइन। अब हामीले दिने सल्लाह त्यति हो। अबको पालो म विमलाको सिकी गाउन चाहन्छु। तपाईँहरू को कोलाई गाउन आउँछ? को कोलाई आउँछ? म यो ट्राई गर्छु है त। आउँछ कि तिमीहरूलाई आउँछ? आउँदैन? किन आएको यहाँ खास यस्तो सानो मान्छे? हाँ? ए।
ल सेक्सी रहेछ दिदी। यसो गरौँ है, अबको पालामा चाहिँ उही मुलाको सिन्की गाउँछु म। सबैजना एकचोटि ट्राई गरौँ नि त है त। हे हे नाकको फुली कानैमा। खै सुनेन मैले, खै फेरि एकचोटि। ए त गाउन आउँछ तपाईँहरूलाई? कता कता हे हे नाकको फुली कानैमा। आउँदैन रहेछ, खालि पछि पछि हिँड्ने मात्रै। अहिले कि मैले कस्तो फुलाहरूले पचाएको साउन्डहरू कहाँ गयो? ल एकैछिन ल। कसको रमाइलोको परिणामहरू हो यिनीहरू? दुनियाँले रातभरि रमाइलो गरेर बच्चा पाउँछ, मलाई टेन्सन यहाँ उठाउनु लागेर हुन्छ नि। आफूले एकचोटि पनि रमाइलो गर्नु पाएको छैन खासमा।